So this is my looks है। म चाहिँ एभ्रिवान। सो हामी चाहिँ आज हाम्रो खास डेस्टिनेसन चाहिँ हाम्रो कहाँ थियो भन्दा खैरेनी जाने भनेर आएको थियौँ मेरो सानीमा गएर। सो त्यहाँ आउँदा चाहिँ ल यहाँसम्म आइसक्यो, सिजी जाऊँ न त भनेर चाहिँ कुरा गरेको, दुईजना आएको थियौँ, कुरा गरेको। त हामी चाहिँ अहिले कुराको भरमा चाहिँ सिजी आएको छौँ है। This get हो है, त्यो अनप्लान्ड हो। हामीले चाहिँ नजिकै होला भने सोच्यो, तर शेष पऱ्यो आउँदाखेरि त। हामी चाहिँ सिजीभित्र छ, भर्खरै छिरेको। सो हामी चाहिँ बाटोमा चाहिँ प्लानिङसित आएको थिएन, त्यही भएर बाटोको भिडियो गर्नु चाहिँ पाएन। यो फेरि सिजी एन्ट्री हुनको लागि चाहिँ यो एन्ट्री गेट हो। हामीले चाहिँ यता लकर साइड छ, उता अगाडिबाट चाहिँ त्यहाँ लकरमा चाहिँ हामीले आफ्नो ब्याग हेलमेटहरू राख्नुपर्ने हुन्छ र यहाँ टिकट काट्नुपर्छ। पर हेड चाहिँ हाम्रो टिकटको चाहिँ 200 छ र if you want to bring camera, क्यामेराको चाहिँ 100 रुपिस तिर्नुपर्ने हुन्छ। सो हाम्रो एन्ट्रीमा चाहिँ गणेश भगवान्को मूर्ति छ। सो हामीले चाहिँ स्टार्टिङमा गणेश भगवान्को दर्शन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। And this is our cameraman, big shout out to our cameraman Ganesh Pokharel. त्यत्रो आउनु त आयो है, त्यो राम्रो छ, वर्थ it होइन। तर अहिलेको टेन्सन चाहिँ के छ भन्दा चाहिँ यहाँ अलमोस्ट 4 बजिसक्यो, 4, 4:30 भइसक्यो। हामी चाहिँ ब्याक टु बुटवल जानुपर्ने छ, तर आडन न त्यो दाउन्नेको उकालो र ओह्रालो चाहिँ कसरी गइन्छ भनेर है म इमेजिन पनि गर्न सक्दिनँ। म बाइक लिएर त्यो दाउन्नेको ओह्रालो उकालो खै। This is our entrance, and if you go on this side, there is Krishna भगवान। अनि स्ट्रेट चाहिँ हाम्रो मेन मन्दिर छ। सो हामी यताबाट जानुपर्छ होला। And this is Gautam Buddha. Plan change है त। अब चाहिँ हाम्रो चाहिँ अँध्यारो हुनुभन्दा पहिला चाहिँ दाउन्ने गर्नु पर्ने भएकाले हामी चाहिँ अब फर्किन्छौँ। मुभिङ ब्याक टु बुटवल है। सो हामी चाहिँ अब ब्याक टु बुटवल जाँदैछौँ। शेष पऱ्यो, निद्रा लागिसक्यो चलाउँदा चलाउँदा। बिहान यता आएको, फेरि ब्याक टु ब्याक आउने बित्तिकै फर्किरहेको पक्राएको रहेछ। So this is my looks है। म चाहिँ भर्खरै यो दाउन्नेको बाटो बाइक चलाएर आएको। यो चाहिँ मेरो लुक्स छ। And this is my bike. So after long ride भर्खर मासु चिउरा हानियो है इनर्जीको लागि। बाइक उता छ, अनि उता छ। बाइकलाई त फ्युल भइसक्यो, अब मान्छेलाई पनि फ्युल त चाहियो कि के हो?
हाम्रो हेलमेटको सिसा फुटिएको छ।
यो सिसा यहाँ यसो हातबाट खस्दाखेरि फुट्यो भनेपछि यसले बचाउला त।
त्यही भएर सर्टिफाइड हेलमेट मात्र लगाउने गर्नुहोस्।
सर्टिफाइड हेलमेट भन्नाले?
चक्करमा नलाग्नु।
Yeah, this is certified.
सिसामा हान्दा सिसा।
And this is the result of today's ride. दाउन्नेको उकालो ओह्रालो है। बाइक त्यहाँ छ, मेरो हालत यहाँ छ। या, अलमोस्ट डन है। आज टोटल राइड धेरै चाहिँ भयो। जस्तै मेन भनेको चाहिँ दाउन्नेको उकालोले चाहिँ शेष काट्यो है। त्यहाँ रिजल्ट हेर्न सकिन्छ, त्यहाँबाट शेष भएर सुतेछ। त्यसो हामी जाँदै थियौँ, उसलाई चाहिँ एकदम थकाइ लगाएर चाहिँ रोक भनेर चाहिँ यो सुत्दैछ। जे होस्, अनप्लान थियो। That's all for today. See you in next video. Bye.